प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलले पाउनुपर्ने बहसका बीच नैतिकताको प्रश्न समेत जोडिएपछि सभापति ऋषिकेश पोखरेल दबावमा छन्। मंगलबार बसेको लेखा समितिको बैठकमा सभापति पदलाई लिएर सांसदहरूबीच नैतिकताको बहस चलेको हो, जहाँ तीन दलका सांसदहरूले उनको राजीनामा नै मागे। माओवादीका सांसद जनार्दन शर्मा र लेखनाथ दाहाल, नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी र राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले पोखरेलको राजीनामा मागेका थिए। त्यस्तै सहकारीमा श्रीमती र भ्रष्टाचारमा पिए जोडिए पनि सभापति पदमा बसिरहेको भन्दै पोखरेलमाथि कटाक्ष गरेका दाहालले नैतिक हिसाबले कमजोर भएको तर्क गरे। यही कारण समिति नै सरकारको लाचार छाया भएको आरोप लगाएका उनले समितिले दायित्व वहन गर्न नसकेको।
गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गरेका गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने।